अस्ट्रेलियाको मेलबर्न बस्ने अनुराधा पङ्गेनीको मन नेपालमै छ। नहोस् पनि कसरी, नवलपरासी घर भएकी उनी अस्ट्रेलिया आएको भर्खर एक वर्ष भएको छ। व्यवसाय अनुसन्धानमा स्नातकोत्तर अध्ययनका लागि श्रीमानसँग अस्ट्रेलिया पुगेकी अनुराधा घरको निकै न्यास्रो मान्छिन्। अनुराधाको यही न्यास्रो मेटाउन केही कोसेली मेलबर्न पुर्याउने योजना बन्यो काठमाडौँमा। अनुराधालाई गुन्द्रुक असाध्यै मनपर्छ। त्यसैले अनुराधाकी दिदीले हुलाक मार्फत आफ्नी बहिनीलाई अस्ट्रेलियाको मेलबर्नमा पार्सल गरेर गुन्द्रुक पठाइदिनु भयो। अनुराधाले गुन्द्रुकसँगै अरू धेरै कोसेली पाउनुभयो अनि सँगै नेपालको धेरै धेरै माया पनि। अनुराधा र उनको नेपालप्रतिको मायालाई जोडिरहेको छ हुलाकले।
मैले सामानहरू चाहिँ गुन्द्रुक, पट्ट अनि त्यसपछि अचार अनि त्यसपछि पुस्तकारीहरू मगाएको थिएँ कि, अनि अरू पनि सामानहरू मगाएको थिएँ। हुलाक सेवाले चाहिँ अहिले यति राम्रो इनिसिएटिभ ल्याएको रहेछ कि नेपालबाट टाढा बसेको मान्छेलाई पनि नेपालको खानेकुराहरू घर घरमै पुऱ्याइदिने क्या। लाइक म अब झोलामा एयरपोर्टमा के भन्ला भनेर डराउनु परेन क्या, प्याकिङ गर्ने, लेबल गरेर अनि राम्रोसँग अस्ट्रेलिया आउँदो रहेछ। अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो, मैले सामान बुझेको दिन एकदम धेरै एकदमै खुसी भएँ। त्यो सामानहरू जब मैले मेरो साथीहरूसँग लगेर पुस्तकारीहरू बाँडेँ अनि घर यहाँ सँगै बस्ने दिदीहरूसँग गुन्द्रुकहरू बनाएर खाएँ, यस्तो खुसी लाग्यो नि मलाई, यति खुसी लाग्यो म भन्न सक्दिनँ, त्यसको लागि वर्ड चाहिँ छैन।
कुनै समय चिठी पत्र मात्र बोक्ने हुलाकले देश विदेशमा पार्सल पुर्याउन थालेको पनि धेरै वर्ष भइसकेको छ। यसबीचमा हुलाकले लाखौं ton parcel Europe, America, Japan, Australia लगायतका देशमा पुर्याइसकेको छ। अझ यही पार्सल पनि द्रुत सेवा अर्थात् EMS मार्फत हुन थालेको छ, जसले तपाईँको पार्सल नेपालबाट जुनसुकै देश पठाउन मात्र 2 देखि 3 दिन लाग्दछ। सुन्दा अपट्यारिलो लाग्ला, तर यो यथार्थ हो।
सामान मगाउनु मिल्छ नेपालबाट हुलाक सेवा युज गरेर। तपाईँको इनकेस सामानहरू हरायो भने पनि तपाईँले त्यहाँ क्लेम गर्नु मिल्छ। पहिला सुरुमा नेपालको एयरपोर्टमा देखायो, अनि त्यसपछि सिधै मेलबर्न एयरपोर्ट देखायो क्या। त्यसपछि त्यसको 1-2 दिनमा चाहिँ अस्ट्रेलियन पोस्टले मलाई त्यो चिठी छोडेको थियो, अनि म त्यो चिठी लिएर गएँ, अनि त्यसपछि मैले सामान बुझेँ क्या। त्यति सजिलो अरे क्या, कतै केही भएन क्या। I am very happy.
अहिले विश्व नै एउटा गाउँ बनेका बेला प्राय हरेक घरका कोही न कोही सदस्य विदेश बस्छन्। यस्तोमा परिवारका सदस्यहरूबीच एकापसमा माया र सम्झना ताजा बनाउनका लागि कोसेलीहरू आदान प्रदान गर्न हुलाक एउटा बलियो सहारा बनेको छ। अनि ती कोसेलीहरू पनि समयमा नै पाइयो भने त माया अझै गाढा र यादहरू बलिया बन्छन्। तपाईले पठाएका कोसेलीहरू कहाँ पुगे र कति समयमा तपाई समक्ष आइपुग्छ, अब तपाईले हुलाकलाई सोधिरहनै पर्दैन। आफ्नो मोबाइल वा कम्प्युटर खोल्ने र हुलाकले यस अघि नै तपाईलाई दिएको ट्र्याकिङ नम्बर मार्फत पत्ता लगाउने। हेर्नुस् त कति सजिलो छ।
उक्त वस्तुको दर्तादेखि डेलिभरीसम्मको सम्पूर्ण एक्टिभिटिजहरू चाहिँ यहाँ देखिन्छ। जस्तै हाम्रो टेक्निकल भाषामा आइटिबिएम भन्छौँ, यो चाहिँ हुलाक वस्तुको बारेमा डिटेल्स कस्टमसँग इमिग्रेसन डेस्टिनेसनको लागि प्रोभाइड गरिन्छ। त्यसपछि हाम्रो काउन्टरमा दर्ता हुन्छ।
कतिलाई लाग्ला यो EMS र पार्सलमा के फरक छ, यो एउटै होइन र? हुलाकले दिने धेरै सेवाहरूमध्ये यी दुईवटा सेवा विशेष छन्। पार्सललाई द्रुत गतिमा पुर्याउनु नै EMS सेवा हो, जसका लागि तपाईले केही थप रकम तिर्नुपर्ने हुन्छ।
मुख्य कामहरू चाहिँ चिठी पत्र चाहिँ दुई थरी हुन्छ, एउटा साधारण एउटा रजिस्ट्री। चिठी पत्र चाहिँ दर्ता गर्ने भनौँ पठाउने अनि लिने, त्यो दुईवटा काम एउटा हुलाकको चाहिँ आधारभूत काम हो, त्यो विगतदेखि गरेको काम। अर्को चाहिँ हुलाक टिकट बिक्रीको व्यवस्था पनि छ हामीसँग। पोस्ट बक्स नम्बर लिएर त्यो चाहिँ सेवा लिन सकिन्छ। त्यसबाहेक चाहिँ पार्सलहरू चाहिँ पठाउन सकिन्छ यहाँबाट।
अनि अर्को चाहिँ EMS service, express mail service हामीसँग उपलब्ध छ। एक्सप्रेस मेल सर्भिस मार्फत हामीले अब लेटर पनि पठाउन सकिने भयो अनि पार्सल पनि दुइटै चाहिँ पठाउन सकिन्छ।
हुलाकले नेपालका 45वटा जिल्ला र अन्तर्राष्ट्रिय स्तरमा 39वटा देशमा EMS सेवा पुर्याइरहेको छ। साथै देशका 77वटा जिल्ला र 75वटा देशका 92वटा गन्तव्य स्थलमा पार्सल सेवा प्रदान गरिरहेको छ। यसरी सेवा आदान प्रदान भइरहेका मुलुकहरूमा धेरैजसो जापान र दक्षिण कोरिया रहेका छन्।
यहाँ बसेको नेपाल हुलाक चाहिँ विश्वको अन्य देशको पनि हुलाक हो यो भनी अरू देशमा अवस्थित भएका हुलाक कार्यालयहरू नेपालको पनि हुलाक हो भनेको विश्वभरि हुलाक भनेको चाहिँ ग्लोबल हुलाक नै हुने रहेछ। त्यो हुँदाखेरि हाम्रो चाहिँ 39 देशसँग EMS छ बाहिर विदेशमा, अनि पार्सल हामीले 75 देशका 92 गन्तव्यमा पुर्याएका छौँ। देशभित्र 77 जिल्लामा हाम्रो लेटरको क्याटेगोरी 77 जिल्लामै छ, पार्सलको छ, EMS को चाहिँ 45 जिल्लामा छ। 45 जिल्लामा हुनुपर्ने कारण भनेको चाहिँ EMS को 3वटा क्याटेगोरी छ। एउटा 24 घन्टाभित्रमा पुर्याउनु पर्छ, अनि दोस्रो जोन 2 भन्छ, त्यसमा चाहिँ 48 घन्टाभित्र, र तेस्रो चाहिँ 72 घन्टाभित्र। त्योभन्दा ढिलो पुग्नु हुँदैन भन्ने भएको भएर त्योभन्दा ढिलो पुग्नु पर्ने अवस्था भयो भने त सर्भिस दिन सकिन्न। त्यसको कारण भनेको चाहिँ हाम्रो स्रोत साधनहरू ठ्याक्कै त्यो जुन कनेक्टेड एरियामा नभइदिँदाखेरि र बाटोघाटो चाहिँ एकदमै अफ रोडहरू हुँदाखेरि चाहिँ ठ्याक्कै EMS यति दिनमै भन्ने अलिकति अप्ठ्यारो परिस्थिति हो। अहिले 45वटा जिल्लामा चाहिँ स्मुथली छ, म्याग्दीमा थपिया छ 46, अब मधेसमा 3वटा ठाउँमा थपिन्छ, 48, 49, 50 अहिले सक्छौँ, त्यसपछि बढाउँदै लाने विचार छ हाम्रो।
विदेशमा पार्सल पठाउँदा प्रेषक र प्रापकको नाम, सम्पर्क नम्बर, इमेल ठेगाना, पोस्ट बक्स नम्बर र पत्राचार गर्ने ठेगाना अनिवार्य भर्नुपर्छ। यसैगरी प्रापकको गन्तव्य मुलुकको नाम पनि लेख्नुपर्ने हुन्छ। प्रेषकले आफूले पठाउन खोजेको EMS वा पार्सलभित्रको सामानहरूको छुट्टा छुट्टै घोषणा गर्नुपर्ने हुन्छ। त्यो भनेको तपाईले पठाउन खोजेको सामानहरू हुलाकबाट पठाउन प्रतिबन्धित तथा निषेधित वस्तुहरू होइनन् भनेर कबुल गर्नु हो। अल्कोहलिक पेय पदार्थ, प्राचीन कलाकृति, जनावर, गरगहना, बहुमूल्य धातु तथा रत्नहरू, नगद, चेक, क्रेडिट कार्ड, बोट बिरुवा, चिकित्सकको सिफारिस बिनाका औषधि लगायतका अन्य केही वस्तुहरू हुलाकले प्रतिबन्धित तथा निषेधित वस्तुको सूचीमा राखेको छ, जसलाई तपाईले हुलाकको वेबसाइटमा सजिलै हेर्न सक्नुहुनेछ। जापानमै रहेकी आफ्नी दिदीको सन्तानलाई लिटो पठाउन होस् वा जापानमै रहेकी बहिनीको ग्रेजुएसनका लागि कपडा पठाउन होस् वा बंगलादेशबाट साथीलाई व्यापारिक नमुना मगाउन हुलाक सबैको आत्मीय साथी बनिदिएको छ।
हुलाकमा मैले दिदीको सामानको लागि सामान पठाउनको लागि आएको होइन। अनि यहाँ फेरि पहिला पनि हामी आइरहेको धेरै भइसक्यो, लगभग हाम्रो 5-6 वर्ष नै भइसक्यो कन्टिन्यू पठाइरहेको के सामान। अनि बच्चाको सामानहरू हो, लिटो पिठोहरू हुन्छ नि त्यस्तो, अनि उनीहरूको कपडाहरूको त्यस्तै सामानहरू मात्र हो।
मेरो बहिनी चाहिँ जापान बस्छ, उसको ग्रेजुएसन आउनु लाग्छ, त्यसको लागि चाहिँ सामानहरू कपडा पठाउनलाई आएको। साथीहरूले भनेको सुनेर थाहा भएको मैले चाहिँ, उनीहरूले पठाउँदो रहेछ अनि म नि कस्तो हुँदो रहेछ अरूतिर भन्दा यहाँनिरबाट सजिलो छिटो पुग्छ अरे भनेर अनि यहाँ आएको।
मेरो एकजना साथी चाहिँ बङ्गलादेशमा हुनुहुन्छ, उहाँले चाहिँ यो बिजनेस, यो कपडाको बिजनेसको बारेमा चाहिँ स्याम्पल पठाइदिनु भएको हो। त्यो स्याम्पल लिन आएको, म पिकअप गर्न आएको। मैले यो पहिलोचोटि हो बाहिरबाट यहाँ ल्याएको चाहिँ, अनि यहाँबाट चाहिँ म उता युकेतिर पठाउँथेँ।
विगत 10-15 वर्ष अगाडिदेखि नै म यहाँबाट सेवा चाहिँ लिइरहेको अवस्था हो। यहाँबाट एकदम राम्रो छ। यहाँ तपाईँको लगभग लगभग 3 दिन 5 दिनमा डेलिभरी पनि हुन्छ कहिले कहिले। जापान कोरिया स्पेसल राम्रो छ। यहाँबाट मैले धेरै भयो यहाँबाट पठाउनु, राम्रो छ सुविधा।
यसैबीच मध्यपूर्व क्षेत्रमा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय हवाई उडानहरू प्रभावित हुँदा हुलाक सेवा पनि प्रभावित भएको छ। कतार, टर्की, युएई लगायतका केही देशमा EMS र पार्सल सेवा प्रभावित भएका छन्। यस्तो बेला हुलाक आफ्ना सेवाग्राही समक्ष पुग्न सम्भावित वैकल्पिक मार्गका लागि छलफलमा जुटेको छ।
हाम्रो हुलाक मात्रै नभएर संसारभरिकै हुलाकलाई असर परेको अवस्था छ। हामी पनि 18वटा देशसँग विच्छेद भएको छौँ। यति बेला 18वटा देशसँग सिधै कन्ट्याक्ट किन सकेका छैनौँ भने कतार एयरवेजसँग हाम्रो सम्झौता अनि कतार हुँदै जाने जुन रुट छ त्यो रुटै सबै बन्द भएको हुँदाखेरि चाहिँ छिटोभन्दा छिटो यो कन्फ्लिक्ट ठिक भयो भने बल्ल फेरि हामी पुनः जोडिन्थ्यौँ। र यो बिचमा एक्सर्साइज के गरेका छौँ भने अन्य संसारका देशहरू जति छन् कोरोनाभन्दा पछाडि हामी विच्छेद भएका देशहरूसँग पुनः फेरि नेटवर्किङ बढाइरहेछौँ। यो बिचमा विच्छेद भएको बेलामा अब पोस्ट टु पोस्ट पनि हामीले कम्युनिकेसन गरेर अब फेरि कसरी जाने भनेर सरसल्लाह गर्दैछौँ। त्यसरी कन्ट्याक्ट टुट्या छ भने अर्को रुट हुँदै सिङ्गापुर एयरलाइन्सले पुग्ने ठाउँमा चाहिँ त्यसरी जाँदैछौँ भन्दाखेरि इफेक्ट परेको छ। यो लम्बिँदै जाने हो भने त रुटलाई चाहिँ वैकल्पिक रुट पनि त खोज्ने बेला आयो नि त। वैकल्पिक रुट खोज्नलाई चाहिँ अन्य एयरलाइन्सहरूसँग सम्पर्क समन्वयमा त हामी छौँ। यति हुँदाहुँदै हामीले के पहल गरिरहेका छौँ भने एकचोटि चाहिँ सबै एयरलाइन्सहरू नेपालमा जुन जुन भित्रेका छन् ती सबै एयरलाइन्ससँग एकचोटि संवाद चलाउनलाई मन्त्रालयसँग पनि हामीले समन्वय गरिरहेछौँ।
अन्तर्राष्ट्रिय तनाव मात्र होइन, बितेको केही समय हुलाकका लागि अझै चुनौती बन्यो। गत भदौ 23 र 24 गते जेन्जी आन्दोलन ताका भएको आगो लागेको घटनामा हुलाकले पनि क्षति बेहोर्न पर्यो। हुलाकको केन्द्रीय कार्यालयदेखि जिल्ला हुलाकका भवन, पार्सल र EMS का लागि प्रयोग हुने सवारी साधन लगायतका अन्य सवारी साधन गरी थुप्रै भौतिक क्षतिहरू हुलाकले बेहोर्नु पर्यो। तर यी सबका बीच पनि घर घरमा हुलाक, मन मनमा हुलाक भन्ने नारा लिएर हुलाकले मनैदेखि सेवा पुर्याइरहेको छ। क्षतिपछिको पुनःस्थापनालाई जारी राख्दै हुलाक आफ्ना कर्मचारी सुदृढीकरणमा पनि लागेको छ। यसका लागि हुलाकले हलकारा र हुलाकीलाई कम्प्युटर र ड्राइभिङ सम्बन्धी तालिम दिएको छ, जसको मुख्य उद्देश्य भनेकै हुलाकबाट सेवाग्राहीका लागि समयमै सेवा पुर्याउनु हो।
अलिक बढी टुरिस्ट आउने जिल्ला भएकोले गर्दाखेरि पनि हाम्रो हुलाक वस्तुहरू त नर्मल आउने जाने बाँड्ने भइ नै रहन्छ। अब टुरिस्टहरू आउँदाखेरि यो ठ्याक्कै दरबार स्क्वायर सेन्टरमै भयो, हाइवेमै पनि भएकोले गर्दा उहाँहरू एकचोटि पोस्ट अफिस छिर्ने भन्ने पनि हुन्छ। सामान्य इन्क्वायरीको लागि मात्रै पनि आउनुहुन्छ र आइसकेपछि उहाँहरूले चाहिँ धेरै जसो पोस्टकार्डमा आफ्नो सन्देशहरू पठाउने, लगभग चाहिँ महिनाको 400-500 चाहिँ हाम्रो पोस्टकार्ड नै जाने गर्छ। पोस्टकार्डबाट चाहिँ उहाँहरूले पोस्टकार्ड सेवा युज गर्नुहुन्छ। अरू इन्क्वायरीको लागि पनि हेर्ने हुँदाखेरि त उहाँहरू अब जस्तो एकजना दुईजनाले पोस्टकार्ड पठाउने त्यो सेवा लिने हुँदा पनि उहाँहरू 4-5 जनाको एउटा एउटा ग्रुपको हिसाबमा आउनुहुन्छ। उहाँहरूले इन्क्वायरी गर्ने, नेपाल पोस्टको बारेमा हेर्ने सुन्ने चाहिँ यहाँ गर्नुहुन्छ।
हुलाकले पनि काम गर्न सक्छ है, भोलिका दिनमा हुलाकले अझै स्पेस छ है भन्ने सपना देख्यौँ। त्यो सपना जिल्ला हुलाक कार्यालय गोर्खाले देखिरहँदा हामीले पासपोर्ट हामीले लग्न सक्छौँ है, घर घरमा लाइसेन्सहरू वितरण गर्न सक्छौँ। किन भन्दा देशैभरि हुलाकको चाहिँ पालिका पालिकासम्म नेटवर्क रहेको एउटा सङ्घीय संरचना हो हाम्रो। हामीले गभर्मेन्टको सर्भिस डेलिभरी गर्न सक्छौँ भन्ने सपना देखिरहेको बेला अहिले सरकारले पनि त्यही किसिमको भनौँ न 100 बुँदे कार्यसूचीमा चाहिँ 27औँ नम्बरमा चाहिँ हुलाकलाई चाहिँ गभर्मेन्ट सर्भिस कुरियरको रूपमा विकास गर्ने भन्ने कुरा ल्याइसकेपछि हामी एकदमै खुसी भयौँ।
राजधानी होस् वा मोफसल, महल होस् वा छाप्रो, साक्षर होस् वा निरक्षर, सुख होस् वा विपद, जहाँ जहिले पनि हर घरमा मन मनमा बस्ने सपना बोक्दै हुलाक अघि बढेको छ। कुनै कालखण्डमा सूचना आदान प्रदान तथा सञ्चारको एक बलियो खम्बा बनेको हुलाक बदलिदो समयमा बदलिदो प्रविधिसँगै सूचना तथा सञ्चारको एक बलियो आधार बन्ने पथमा लागेको छ, जहाँ तपाईँका पासपोर्ट, ड्राइभिङ लाइसेन्स, शैक्षिक प्रमाणपत्र लगायतका सम्पूर्ण सुविधाहरू हुलाकले तपाईँको हातमा, तपाईँको घरमा पुर्याउनेछ। यसैबीच सरकारको शासकीय सुधार मार्गचित्रको 27 नम्बर बुँदामा हुलाक सेवालाई गभर्नमेन्ट कुरियर सर्भिस अर्थात् सरकारी कुरियर सेवाको रूपमा महत्त्व दिएकाले हुलाक आफ्नो सेवामा अझ क्रियाशील हुन थालेको छ।
ठ्याक्कै जनताले थाहा नपाएको बिचमा अलिकति सुस्ताएको, त्यसपछि फेरि स्मुथ हुँदै आउँदा पनि जनताले थाहा नपाएको अवस्था। अनि इमेल इन्टरनेट भएपछि हुलाक किन चाहियो भन्ने जुन माइन्डसेट छ नि त्यो होइन नि। विकसित देशमा पनि हुलाक झनै मजबुत भएको छ। त्यो हुँदाखेरि हुलाक हिँडिरहेको यसलाई अझै धेरै हिँडाउन, हुलाक छ भनेर चिनाउन सरकारले चाहिँ आँखा खोलेको अनि प्रायोरिटीमा राखेको अवस्था अहिले छ होइन। यो हुँदाखेरि अहिले त ठ्याक्कै मैले जहिले पनि भन्ने गर्छु होइन, यो हुलाक भनेको हाम्रो मुटु हो। मुटुले जब ब्लड जताततै पठाउँछ अनि मात्रै ब्रेन चल्छ, हात चल्छ होइन, हात खुट्टा चल्छन् भने जस्तो शरीरको जसरी सबै अङ्ग उत्तिकै महत्त्वपूर्ण छ, यो हुलाक त्यत्तिकै महत्त्वपूर्ण छ र त्यसमा पनि यो मुटु हो। त्यो हुँदाखेरि नागरिकलाई नजिकै लाने माध्यम भनेकै हुलाक हो। किनभने अहिले जस्तो टेक्नोलोजी नहुँदा पनि त यो हुलाक त गाउँ गाउँमा गएको थियो नि त। विश्वयुद्धको बेलामा, पहिलो दोस्रो विश्वयुद्धको बेलामा समाचार पनि उसैले लान्थ्यो ल्याउँथ्यो। भनेपछि अहिले त्यसको अलावा पार्सल बोकेर जान्छ, गिफ्ट बोकेर जाला, अन्य कुरा थपिँदै गएको छ। भन्दाखेरि अहिले चाहिँ हामी अब पासपोर्ट पनि घर पुर्याउने थालनी गरिसकेका छौँ। यो लाइसेन्स पठाउने काम चाहिँ हुलाकले पहिलोपटक गर्यो। यो मात्रै नभएर अब ल्याबका स्याम्पल हामीले जुन सुरुमा एकतर्फी गरेका थियौँ भने अब चाहिँ दुईतर्फी रूपमा स्याम्पलहरू पठाउन लागेछौँ। त्यो स्याम्पलले गर्दा कति राहत हुन्छ नि त। विराटनगरबाट काठमाडौँ आउनु परेन, कर्णालीबाट काठमाडौँ आउनु परेन, त्यो हुलाकले बोक्छ। अनि बोक्दा पनि मजाले कोल्ड चेन मेन्टेन गरेर होइन, आइस ब्यागमा राखेर ल्याउँछ। अब हामी ओपन युनिभर्सिटीसँग पनि बैठक गरिसकेका छौँ, उहाँहरूको सर्टिफिकेट पनि बोक्छौँ। मध्यपश्चिम विश्वविद्यालयसँग घर घरमा हामीले सर्टिफिकेट पुर्याउन थालेका छौँ। अनि हाम्रो उत्तर पुस्तिका होइन, क्वेसन पेपरहरू ल्याउने लाने गर्न थालिसकेका छौँ भने त्रिभुवन विश्वविद्यालयसँग पनि गर्नलाई अघि बढाएको छ। भन्दा धेरै चिज छ जुन चाहिँ हजुरहरूको झोलासम्म हुलाकले पुर्याउँछ, घरमै गएर पुर्याउँछ, घरमा नभेट्यो भने खेतमा गएर खोजेर पनि पुर्याउँछ। त्यसको लागि चाहिँ अब हुलाकलाई आधुनिकीकरण गर्नको लागि हामीले भनिरहेछौँ। पार्सलको कुरामा हामीले देशभित्रको मात्रै नभएर देश बाहिरको काम पनि सबै जिल्लाबाट गर्नलाई यो समन्वय पहलहरू गरिरहेको अवस्था छ। भन्दाखेरि ट्र्याकिङ नम्बर हुन्छ, मेरो सामान कहाँ गयो भन्ने छ। अहिले आफैले खोजेर हेर्नुपर्ने ट्र्याकिङ नम्बर अहिले छ भने अब चाहिँ एसएमएस अलर्ट पनि गर्नु पाए हुन्थ्यो। तपाईँको सामान आउँदैछ है बाटोमा, एसएमएस अलर्ट गर्न पायो भने फेरि तपाईँले हुलाकसँग इन्टरेक्सन गरेर मेरो सामान कहाँ पुग्यो होला भनेर ट्याक्क लेख्दाखेरि अटो च्याट हुन पनि गर्नु पाए कस्तो हुन्थ्यो भनेर त्यसैमा हामी चाहिँ लागिरहेछौँ।
यिनै सपनाहरूको साथमा अनुराधा जस्तै हजारौं सेवाग्राहीहरूको माया कमाउँदै गएको छ हुलाकले। सुरुमा हुलाकबारे अनभिज्ञ रहेकी अनुराधा हुलाक मार्फत नै नेपाली कोसेली मेलबर्नमा पाउँदा खुसी मात्रै भएनन्, नेपाल नै पुगेको अनुभूति गरिन्। यो खुसी र अनुभव साथीहरूसँग साटेकी अनुराधा अब छिट्टै नेपालको अचार मेलबर्न मगाउने सोचमा छिन् हुलाक मार्फत। अनुराधा र नेपाल बीचको यो सम्बन्धमा माया, सम्झना अनि आत्मीयताको सेतु बनेको छ हुलाक। यसरी अब हरेक नेपालीको मनमनमा हुलाक पुग्नेछ नागरिकका वस्तु तथा सेवा लिएर।